स्वागत छ BTI tips YouTube च्यानलमा। तपाईहरू BTI tips YouTube channel हेर्दै हुनुहुन्छ र आजको विषय हो भिडियो एडिटिङमा स्क्रिन चलिरहेको टेक्स्ट कसरी थप्ने। यदि तपाईँ युट्युबर हुनुहुन्छ भने तपाईले आफ्नो शीर्षक र अन्य धेरै कुरा लेख्न सक्नुहुन्छ। तपाईको च्यानल ग्रोथ गर्नुका साथै भ्युवर्सहरू एट्र्याक्टिभ हुँदै जानेछ। यस च्यानलमा तपाईँ सबै भिडियोहरू धेरै रोचक पाउनुहुनेछ र रोचक र जानकारीमूलक भिडियोहरू हेर्नको लागि प्लिज सब्स्क्राइब गर्न नभुल्नुहोला। योभन्दा पहिले म तपाईलाई आजको विषय बताउन चाहन्छु। यसको लागि let's go the topics. स्क्रिनमा चलिरहेको टेक्स्टलाई स्क्रोलिङ टेक्स्ट पनि भनिन्छ। स्क्रोलिङ टेक्स्ट लगाउने तरिका आज म तपाईहरूलाई एकदम सजिलो तरिकाले भन्नेछु। यो न्युज च्यानलहरूमा प्रायःजसो रनिङ स्क्रिन तपाईहरू हेर्नुहुन्छ, जसमा केही महत्त्वपूर्ण हाइलाइटेड न्युजहरू देखाइरहेको हुन्छ। सेम तरिकाले तपाईहरू आफ्नो युट्युब च्यानलको भिडियोमा आफ्नो टाइटल, कन्टेन्टको नेम, यस्ता कुराहरू तपाईहरू अन the time स्क्रिनमा लेखेर राख्न सक्नुहुन्छ, लगाउन सक्नुहुन्छ, जसबाट भ्युवर्सहरू एट्र्याक्टिभ हुनेछ। यो प्रायःजसो एडभर्टाइजमेन्टमा पनि प्रयोग गरिन्छ स्क्रोलिङ टेक्स्टको, स्क्रिन रनिङ टेक्स्टको। यसको फाइदाहरू तपाईको युट्युब च्यानल होस् वा ब्लगिङ च्यानल, भिडियो सिधै भाइरल गराउने काम गर्छ, जसको लागि हामी हेर्नेछौँ यो टेक्स्ट कसरी राख्ने। Let's go the video. आज तपाईहरूलाई फुल लाइभ डेमो हेराउनेछु। मसँग छ वेन्डसेयर फिल्मोरा। तपाई काइन मास्टरबाट पनि एडिट गर्न सक्नुहुन्छ, सेम तरिका नै रहेको हुन्छ। जसको लागि यहाँ तपाई गर्नुहोस् एकचोटि क्लिक र आफ्नो फाइल ओपन गर्नुहोस्। तपाईको भिडियो सुट गरेको कुनै भिडियो तपाई लिनुहोस् त्यहाँबाट, आफ्नो ड्राइभबाट। म लिँदैछु अहिले तपाईहरूलाई हेराउनको लागि यो भिडियो र गरिदिनेछु ओपनमा क्लिक। मेरो भिडियो इम्पोर्ट भइसकेको छ। अब इम्पोर्ट भइसकेपछि यो भिडियोलाई तपाई सिधै खिचेर यहाँ ल्याएर छोड्नुहोस्। यति गर्न त सक्नुहुन्छ पक्कै पनि। अलिकति प्ले गरेर तपाईहरूलाई म यो भिडियो हेराउन चाहन्छु। अब यहाँनिर मलाई स्क्रोल स्क्रिन लगाउनु छ, रनिङ स्क्रिन लगाउनु छ, जसको लागि तपाई टाइटल यहाँ हेर्न सक्नुहुन्छ टी जस्तो टाइटलमा आउनुहोस्। टाइटलमा आइसकेपछि कुनै पनि टाइटल तपाई लिनुहोस् यहाँबाट, एनी टाइटल तपाई कुनै पनि टाइटल यहाँबाट तपाई सिलेक्ट गरेर लिनुहोस्। यसरी टाइटल यहाँ राखिसकेपछि सिधै तपाई तानेर यहाँबाट यहाँ ल्याएर छोड्नुहोस्। तपाईको टाइटल डाउनलोड भएर यहाँ आइसकेपछि यसलाई तपाई यहाँ राख्नुहोस्। अलिकति टाइटल म सुरुमा लगाउनेछु तपाईहरूलाई हेराउनको लागि। ब्ल्याक स्क्रिनमा अलिकति क्लियर देखिन्छ। मेरो टाइटल हेर्नुहोस्, यो यहाँनिर सो भएको छ। अब म सिधै तपाईहरूलाई सेटिङमा लानेछु। यसैमाथि राइट क्लिक गर्नुहोस्। राइट क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ एडभान्स एडिट। एडभान्स एडिटमा आउनुहोस् र त्यसपछि यहाँनिर तपाईको यस्तो इन्टरफेस ओपन भएर आउनेछ। यो सबै डिलिट गर्नुहोस्। तपाई यो जति छ यहाँनिर लिनुभएको तपाईले यो सबै डिलिट गरिहाल्नुहोस्। क्लिक गरेर सिलेक्ट गर्नुहोस्। डिलिटको आइकनमा यहाँ यसरी सिलेक्ट गर्दै डिलिटको आइकनमा क्लिक गर्दै सबै डिलिट गरेर लिनुहोस्। क्लियर पार्नुहोस्, यहाँ स्क्रिन केही छैन। अब तपाई यहाँ हेर्न सक्नुहुन्छ यो एड सेप भनेर, यसमाथि तपाई लेफ्ट क्लिक थिच्नुहोस्। यहाँबाट तपाई कुनै सेप राख्न सक्नुहुन्छ जुन सेपमाथि तपाईको लेखेको टेक्स्ट रनिङ भइरहेको हुन्छ। म यो सेपलाई गरिदिएँ, एकचोटि क्लिक गर्ने बित्तिकै त्यो सेप तपाईको यहाँ आउनेछ। र अब यो सेपमा तपाई डबल क्लिक गर्नुहोस्, यहाँनिर तपाईको लेख्ने अप्सन आउनेछ र यसलाई सिलेक्ट गरेर तपाई यहाँ आफ्नो स्क्रिनमा के लेखेर रनिङ गराउन चाहनुहुन्छ त्यो लेखिहाल्नुहोस्। जस्तै म how to add scrolling text tutorial लेखेँ। यसलाई तपाई एडजस्ट गरिहाल्नुहोस् यहाँबाट र यहाँबाट दुवैतर्फ टच गर्नुहोस् स्क्रिनमा र अलिकति साइज कम गरेर राख्नुहोस्। अब टेक्स्टको कलर तपाईले यहाँबाट छनौट गर्न सक्नुहुन्छ, लिन सक्नुहुन्छ। म यहाँनिर कलर व्हाइट राख्नेछु टेक्स्टको। ओके साथीहरू, त्यसपछि अब यसको ब्याकग्राउन्ड कलर लिनको लागि तपाईँ सिधै माउसको स्क्रल डाउन गर्दै लास्टमा आउनुहोला। यहाँ सेप फिल तपाईँ हेर्न सक्नुहुन्छ। सेप फिलमा यहाँ कलरको अप्सन दिएको हुन्छ। यो कलरको अप्सनमा तपाईँ एकचोटि लेफ्ट क्लिक गर्नुभयो भने थुप्रै कलरहरू तपाईँको यहाँ सो हुनेछ। अलिकति माथि गरेर म कलर हेराउने छु तपाईँहरूलाई। यहाँनिर लेफ्ट क्लिक थिच्नुभयो भने कलर तपाईँको सो हुनेछ। कुन कलर लिने हो आफूले आफै सिलेक्ट गर्न सक्नुहुन्छ। जस्तै म हरियो कलर यहाँ लिन राखिदिएँ। म टेक्स्टको कलर फेरि पुनः चेन्ज गरेर व्हाइटबाट म ब्ल्याक बनाउन चाहन्छु भने माथि आउनुहोस्, सबभन्दा माथि यहाँनिर व्हाइट कलरलाई तपाईँ गरिहाल्नुहोस् अर्को कलरमा चेन्ज। यसरी तपाईँको कलर चेन्ज भइरहन्छ। ब्ल्याक कलर पनि त्यति राम्रो खासै देखिएन, रेड कलरमा म राख्नेछु। र रेड कलर राखिसकेपछि अब यहाँनिर एनिमेसन लगाउने काम हाम्रो स्टार्ट हुन्छ। एनिमेसनको सेटिङ तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। यसमा लेफ्ट क्लिक थिच्नुहोस् र त्यसपछि यहाँनिर जति पनि एनिमेसनहरू दिएको छ, एकचोटि म तपाईँहरूलाई जस्ट एक्जाम्पल कुनै एनिमेसनमा क्लिक गरेर हेराउँछु। हेर्नुहोस्, जुनसुकै एनिमेसनमा क्लिक गर्नुहोस्, यहाँबाट जसरी देखाइएको छ सेम त्यस्तै तपाईँको टेक्स्ट स्क्रोल हुनेछ। जस्तै म यहाँ क्लिक गरिदिएँ, हेर्नुहोस् यहाँ क्लिक गरिदिएँ, यस्तो देखायो। यहाँनिर क्लिक गर्दा यो स्टाइलमा आयो। थुप्रै स्टाइलहरू तपाईँ भेटाउन सक्नुहुन्छ। तर स्क्रोल स्क्रिन लगाउनको लागि तपाईँ यहाँनिर आउनुहोस्, यो फेड स्लाइड 3, फेड स्लाइड 3 मा तपाईँ एकचोटि क्लिक गरेर छोडिदिनुहोस्, तपाईँको स्क्रल स्क्रिन यसरी लागेर आउनेछ। र यसरी लागिसकेपछि अब तपाईँ पुनः कस्टमाइजमा आउनुहोस् र यहाँबाट तपाईँ थप कलरहरू ब्याकग्राउन्डमा राख्न सक्नुहुन्छ। यहाँबाट ब्याकग्राउन्डमा कलरहरू तपाईँ कलर यहाँबाट लिन सक्नुहुनेछ। यो तपाईँ जति कलर राख्नुहोस्, जति राम्रोसँग तपाईँ यहाँनिर मेहनत गर्नुभयो भने एडिटिङमा त्यति राम्रो तपाईँको भिडियो एडिट हुनेछ। यहाँबाट तपाईँहरू कलर चुज गर्न सक्नुहुन्छ। आफूले मन लागेका कुनै पनि कलर यहाँबाट तपाईँ ब्याकग्राउन्ड लेखेकै हुन्छ, यहाँ ब्याकग्राउन्डको टेक्स्टको ब्याकग्राउन्डको कलर लिन सक्नुहुनेछ यसरी। त यो साथीहरू भइहाल्यो ब्याकग्राउन्डको कलर लिने र एनिमेसनबाट स्टाइलिसहरू लगाउने टेक्स्टको। त्यसपछि गरिदिनुहोस् एप्लाई। एप्लाई गरिसकेपछि अब म तपाईँहरूलाई प्ले गरेर हेराउन चाहेँ। हेर्नुहोस् स्क्रल भइरहेको छ टेक्स्ट। यसरी तपाईँहरू टेक्स्ट स्क्रल लगाउन सक्नुहुन्छ स्क्रिनमाथि भिडियोको र तपाईँको भिडियो एट्र्याक्टिभ देखिनेछ। साथीहरू, भिडियो एडिटिङको फुल भिडियोको कोर्स जान्न चाहनुहुन्छ, सिक्न चाहनुहुन्छ भने मेरो यो च्यानलमा तपाईँ भिडियो हेर्न सक्नुहुन्छ। भिडियो कसरी एडिट गर्ने, सुरुदेखि लिएर एन्डसम्म कसरी युट्युबमा अपलोड गर्नुपर्ने हुन्छ, सर्ट भिडियो र लङ भिडियो दुवै यो च्यानलमा मैले भिडियो एडिट गर्ने तरिकाको भिडियो बनाइसकेको छ र डिस्क्रिप्सनमा मैले लिङ्क दिएको छ, त्यहाँ गएर तपाईँहरू भिडियो हेर्न सक्नुहुन्छ।